एक दिन भगवानले आफ्ना नातिहरूलाई लिएर पुष्प वाटिकामा खेल्नु हुँदै थियो, बसिरहनु भएको थियो, नातिहरू खेलिरहेका थिए। त त्यो वाटिकामा एउटा कुवा रहेछ। राधे राधे। र अलिक अघि अघि सरेर बसिदिनुहोस् न अहिले नि, पछि सर्नै पर्दैन, पछाडि ठाउँ हुन्छ, अलिक अघि अघि सरेर माताहरू। र त्यो वाटिकामा एउटा कुवा रहेछ, त्यहाँ गएर नातिहरूले देखेछन् कि हेर्नुहोस् त यहाँ के छ भनेर। भगवान गएर हेर्दाखेरि त्यहाँ एउटा गिरगिट, जसलाई हामी छेपारो भन्छौँ, त्यो रहेछ गिरगिट। अरे भगवानले लामो आफ्नो हस्तकमल लामो गर्नुभयो, त्यसपछि निकाल्नुभयो, त्यसले दिव्य रूप धारण गर्यो। अरे तिमी को हो, कहाँबाट यहाँ बसेको, के कारणले यहाँ बस्नु पर्यो? त्यति बेर तिनले भन्न लागे, नृगो नाम नरेन्द्रोह इक्ष्वाकु तनय प्रभो दानी स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्। नृगो नाम नरेन्द्रोह भनेको म नृग राजा हुँ, म नरेन्द्र भनेको राजा। इक्ष्वाकु तनय प्रभो, म इक्ष्वाकु वंशको हुँ। आफ्नो वंश आफ्नो गोत्र जान्नुपर्छ। त अरे दानेस्वा मतलब दानीमा म यति दानी कि मेरो जति दान सायद कसैले गरेका छैनन् होला, हजुरको कानमा कहिले मेरो नाम परेन। उसले अहङ्कारमा बोल्न लाग्यो। भगवान्ले भन्नुभयो, मैले त सुनिनँ त, तिमीले के दान गर्यौ, कस्तो दान गर्यौ भन्दाखेरि त्यसले भन्न लाग्यो फेरि, यावत्यो सिकता भूमिर यावत्यो दिवितारका यावत्यो वर्षधारस्य तावती रददास्मगा। मैले यति दान गरेँ, यति दान गरेँ कि यावत्यो सिकता भूमेर भनेको मैले गौ दान गरेँ, तर भूमिमा जति धुलो बालीहरू देखिन्छ नि, बरु त्यो कसैले गन्न सक्ला, तर मैले गाई दान गरेको गन्न सकिनँ। यावत्यो दिवी तारका, आकाशका तारा कसैले गन्न सक्नुहुन्छ होला, तर मैले गाई दान गरेको गन्न सक्नुहुन्न। यावत्यो वर्ष धारस, अच्छा पानी पर्दाखेरि कहिले धारालाई गन्नु भएको छ, सक्नु भएको छ? बरु त्यो कसैले गन्न सक्ला, तर मैले दान गरेको गौ सक्दैनन् कसैले गनेर। तावती रजदास मगा, मैले त्यति नै गौ दान गरेँ। अनि भगवान्ले भन्नुभयो, अरे यस्तो दानी राम्रो मान्छे फेरि के कारणले यो छेपारो भएर बस्नु? दानी मान्छे त सिधै परमधाम मुक्ति गोलोकधाम पाउनु पर्थ्यो। के चाहिँ भुल भयो तिमीबाट? तिमीले दान कस्तो गर्यौ होला भने नि भगवान्ले भन्नुहुन्छ, दुध नदिने गाई दान गर्यौ कि, ठिक्क गुरुजीलाई मात्रै चा पुग्ने दुध गाई दान गर्यौ कि, शील स्वभाव नभएको गाई दुन जानुभयो बाल्टी लिएर, दान गरेको गाईको पाउले लात्तीले हानेर बाल्टी उपर गुरुजीको हात भोलिबाट आइया आइया, त्यस्तो गाई दान गर्यौ कि? अरे भगवान्ले सोध्नुभयो, भाइ केही त कारण छ, यसै त छेपारो बनेन त। त्यत्रो गौदान गरिसकेपछि गौदान, कन्यादान, स्वर्णदान, भूमिदान, यी त महादान हुन्। अनि कि त अर्काको धनबाट, अर्काको पैसा, भाइ कहीँबाट कहीँ करोडौँ रुपियाँको सेङ्सन भयो, 1 करोडको मैले गाई दान गरेँ, हजारौँ करोडको सेङ्सन भयो त 1 करोड दान गर्दै, त्यस्तो अर्काको पैसाको धनले गाई किनेर दान गर्यो, अथवा गाई मात्रै दान गर्यो होला, थाकेको गाई दुध नदिने बाछी नभएको भन्दाखेरि होइन होइन प्रभु, मैले त्यस्तो गाई दान गरेको होइन, मैले गाई कस्तो पयस्वनी तरुणीशील रूप गुणो प्रपन्ना कपिला हेम श्रृङ्गी न्यायार्जितारोप्य खुरा सवत्सा दुकोलमाला भरणा ददावहम। मैले दुध नदिने गाई दान गरेको होइन, मैले जति पनि गाई दान गरेँ सबै पयस्वनी, पयस्वनी भनेको एकदम दुध बाल्टी लिएर गएर थाप्दा दोडै थुनबाट बाल्टी भरिने पयस्वनी। मैले लात्ती हान्ने गाई दान गरेको होइन प्रभु। कस्तो शील रूप सुशील गाई, गौमा यता आऊ भन्दा आउने, उता जाऊ भन्दा जाने, पानी खाऊ भन्दा खाने, घाँस खाऊ भन्दा खाने, दाना दिँदा उत्पात नगर्ने। कति त गौ हुन्छ नि उत्पात गर्ने हुन्छन् हरेक प्रकारका। अब यहाँ त हामी सबै नै गौ पालन गरेकै व्यक्ति हौँ, गौ कस्ता कस्ता हुन्छन् सबैलाई थाहा छ। र गौको एउटा नाम राख्नुपर्छ। गौको गाईको जब हामीले सात पत्रै बानिन्छ नि, गाईलाई जब गौलाई चोख्याइन्छ त्यति बेला एउटा नामाकरण गर्नुपर्छ। गर्नुहुन्छ हजुरहरूले? राधे राधे। त्यो नाम चाहिन्छ त्यति बेला दान गर्दा अथवा त्यो यसो केही लाग्यो भने झारफुक गर्दाखेरि नाम चाहिन्छ। अब हामी त के गर्छौँ, ओइ बुधबार जन्मेको बुधे, मङ्गलबार जन्मेको मङ्गलु, शुक्रबार जन्मेको शुक्रु। गाईको पनि अब कालो छ भने काली, रातो छ भने लाली, अलिक छिर्के मिर्के छ भने के भन्छ कथौरी, पाङ्री। राधे राधे पिताजीले भन्नुहुँदैछ। त जान्ने मान्छे छेउमा बस्दा सजिलो हुन्छ, जान्ने मान्छे छेउमा बस्दा सजिलो हुन्छ कथा गर्नु। त अब गुणो प्रपन्ना, गुणी गाई, ज्ञानी गाई, कहिले पनि कसैलाई पनि धक्का मुक्का नहान्ने। कपिला हेम श्रृङ्गी, सिंह पनि राम्रा राम्रा गाई, सिंह भएका, कोही खण्डित होइन, बढिया तालले सजाएर स्वर्णमय सिंह, सिंहमा पनि सुनको पलेप लगाएर। अनि मैले प्रभु कुनै कसैका चोरेको पैसाले अथवा कहीँबाट लटरी फुटेको अथवा कतैबाट पाएको पैसाले मैले गौदान गरेको होइन। न्यायार्जितारोप्य खुरा सवत्सा, न्यायार अर्जिता, अर्जिता भनेको मैले न्यायपूर्वक कमाएको धन, त्यसलाई भन्छ न्यायार्जिता। अन्यायले होइन, मैले न्यायले आफ्नो पसिना बगाएर कमाएको धन प्रभु। अनि ती खुर हुन्छ नि, चारवटा खुरमा हामी पैसा राख्छौँ नि गौदान गर्दाखेरि, त्यो नियम के हो थाहा छ? अब राजा महाराजाको कुरा हो, हामीले त गृहस्थी अब सकिँदैन। राजा महाराजाले दान गर्दाखेरि चाहिँ राजाहरूले तिनीहरू चाँदीका खुर बनाएर लगाइदिन्थे गौलाई दान गर्ने हो त। हामीले अब चाँदीका खुर बनाउन सकिँदैन र गुरुजीहरूले भन्नुहुन्छ कि चारवटा पैसा चारवटा पाउमा राख्नु, वस्त्र माथिबाट लगाइदिनु, माला लगाइदिनु, सिँगार गरेको गौलाई दान गर्ने भन्दा पूर्व सिँगार गर्नु। हेर्नु, भागवतमा सबै कुराहरू बहुत सुन्दरताको साथमा शुकदेव भगवानले वर्णन गर्नुभएको छ। सवत्सा, सवत्सा भनेको चाहिँ साथमा ब्याएकी गाईको एउटा बाछी हुन्छ, त्यो बाछी पनि साथमा छ। दुकुल माला भरणा ददावह, यस्तो प्रकारले बडा सुन्दरताको साथमा सजाएर प्रत्येक दिन ब्राह्मणहरूलाई म हजारौँ गौ दान गर्थेँ अनि बल्ल भोजन गर्थेँ। प्रभु, त भगवानले भन्नुभयो, अरे त्यो त ठिकै छ, मैले सबै बुझेँ, अब तिमी छेपारो भएको कारण चाहिँ भन न। भन्दा एउटा भुल भयो मेरो जीवनमा। के भयो भन्दा मैले हजारौँ गौ दान गर्थेँ, त के भएछ भने एउटा दान गरेको गौ फेरि मिसिएछ, थाहा भएन। अब जुन ब्राह्मणलाई गौ दान गरेको थिएँ त्यो ब्राह्मणले बाटोमा लाँदै गर्दाखेरि जसको गाई हो त्यसले बाटामा भेटेछ। हेर्नु है समस्या। त्यसले बाटामा भेट्यो, भाइ गाई त चिनिहाल्यो, मेरो हिजोदेखि गाई हराएको। अनि गौको एउटा नाम थियो, गौमा यता आऊ त भन्दाखेरि आयो। मालिकलाई पशु प्राणीहरूले चिन्दछ, जसले माया गरेको छ गौलाई, पशु प्राणीलाई, उसलाई चिन्दछ। कोही नि प्राणी होस्, ऊ गयो भने ऊ छेउमा जान्छ, घु घा यस्तो गर्छ। काहीँ काहीँ थाहा पाउँछ होला। हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो, भाइ हजुरबाहरू घर आइपुग्दाखेरि गाई कराउँथ्यो, गौलाई थाहा हुन्थ्यो मेरो मालिक आयो, मलाई खुवाउने पियाउने आयो, गौ कराउँथ्यो। अब विचार गर्नु। अनि मबाट भुल भयो, के भने एकपल्ट दान गरेको फेरि आयो र फेरि सङ्कल्प गरेर दान गरेँ, त दान गरेको वस्तु पुनः आफूले राख्नु हुँदैन। यसको मतलब हामीले एउटा हातले दान गरेको भर्सक अर्को हातले पनि नथाहा पाओस्, एउटा हातले दान गरेको अर्को हातले पनि नथाहा पाओस्। दानको अनेक दान छन्। कोही सकाममा दान छ भने त्यो दान गरेको थाहा हुनु हुँदैन, र निष्काम छ भने केही छैन। कसै कसैले दानमा थाहा छ नि कि गुप्त दान, काहीँ काहीँ गुप्त दान लेखेको हुन्छ दान पात्रमा, त्यहाँ भनिँदैन, आफ्नो इच्छाले त गुप्त दान। जस्तो कि मौन व्रत, व्रत अनेक प्रकारका हुन्छन्। एउटा व्रत हुन्छ मौन व्रत। मौन व्रत भनेको नबोल्ने। हाम्रो एकजना स्वामीजी हुनुहुन्थ्यो, लक्ष्मीनारायण स्वामीजी, हरिद्वारमा। उहाँले मौन व्रत 3 महिनाको लिनुहुन्थ्यो, वर्ष दिनमा चुप्प लागेर बस्ने। एकदम आवश्यक पर्यो भने एउटा कपीमा लेखिदिनुहुन्थ्यो के गर्नुपर्छ, के भन्न आँट्नु भएको छ। अच्छा, एकछिन विचार गरौँ त। राधे राधे। हामी मौन बस्न सकिन्छ? मौन व्रत हामीलाई त कतिखेर बोल्नु, कता जाउँ, के गरौँ। हँ, मौन व्रतको बहुत ठुलो महिमा छ। चुप्प लागेर बस्न सकिन्छ? बरु अर्थ गुरुजी अरू अरू व्रत सिकाउनु, यो मौन व्रत चाहिँ घरमा नातिले के गर्छ, नातिनीले के गर्छ, हँ बुहारीले बोलाउँछ कता के हो कि, हँ गाई आए आएनन्, पशु प्राणीहरू कहाँ छन्, सागसब्जीहरू फले फलेनन्, के हो कसो हो। साँझमा, अब साँझमा बुहारीले सधैँ थन्काउँछिन् नि त, तर त्यो आमाहरूको आदत हो कि ए बुहारी साँझ पर यो उठा त्यो उठा यता हालो, बुहारीलाई थाहा छ, त्यही पनि त्यो बोल्ने आदत, त्यसमा हामी रिसाउनु हुँदैन, त्यो आदत हो। बुहारी सधैँ बिहान छिट्टै उठ्छिन्, सूर्योदयभन्दा पहिले नै उठ्छिन्। त्यहाँदेखि ए उठ उठ उठ, उठिसकेकी हुन्छ त, उठ उठ। त यो एउटा मौन व्रत भोलिबाट कसै कसैले एक दिन प्र्याक्टिस गरेर हेर्नुहोस् त, आज म कोहीसँग बोल्दिनँ भनेर बिहान सूर्योदयदेखि सूर्य अस्तसम्म चुप्प लागेर बस्न बहुत कठिन छ नि, होइन? कुनामै बसेर पनि बस्नुहोस् न त एक दिन। सन्तको आश्रममा पनि त बहुत मान्छे आउँथ्यो, तर उहाँ कुनामै एकान्त भावले बस्नुहुन्थ्यो, दर्शन गर्दै जान्थ्यो। र एक दिन प्रयास गर्नु ल, मौन व्रतको आज पहिले नै बोर्डमा लेखिदिनु अघिल्लो दिनै, भोलिको सूर्योदयबाट म सूर्य अस्तसम्म बोल्दिनँ। आजकलको बोर्ड त सजिलो छ, फेसबुकको वाट्सएपको स्टेटसमा लेखिदिँदा भइहाल्यो। राधे राधे। खोजिहोस् न यो कस्तो व्रत रहेछ, आजसम्म गर्नुभएको छैन होला। कोही हुनुहुन्छ मौन व्रत गर्नुभएको? म चाहिँ उहाँ स्वामीजीसँग बहुत बसेँ, अनि त्यो समयमा हामी फोन पनि गर्ने थिएनौँ, थाहा थियो स्वामीजी बोल्नुहुन्न, फोन पनि अफ।
त जे नहोस् दानको महिमा चल्दैछ। त यी नृग राजाले त्यसरी त्यो गल्ती हुनाले गर्दा पछि नृग राजाले भन्नुभयो यो एउटा गौको बदलीमा हजारौँ गौ लैजाऊ ब्राह्मण, यो गौ छोडिदियो भन्दा ती ब्राह्मण पनि मानेनन्। अनि दुई ब्राह्मणमा झगडा भयो, त्यो गौ ती छोडेर गए। त राजाको अगाडि गौ छोडेर जानाले गर्दा गल्तीले गर्दा अर्काको वस्तु दान हुनाले गर्दा अरूलाई दिइसकेको वस्तु पुनः दान हुनाले गर्दा के बन्नु पर्यो? छ्यापारो, गिरगिट। त्यही लागि दान गर्दा पनि हामीले के गर्नुपर्छ र भक्त सज्जन, हामीले दान गर्दा पनि ध्यान दिनुपर्छ, योग्य वस्तुको दान गर्नुपर्छ र योग्य व्यक्तिलाई दान गर्नुपर्छ। दान गरेर पनि कहिले कहिले हामी कति व्रत गर्छौँ, पूजा गर्छौँ, तर हाम्रो पूर्ण हुँदैन। के को लागि भन्दा हामी दान दिने ठाउँमा हामी दान दिन्नौँ। शास्त्रले भन्दछ सत्पात्रमा दान गर्नु भन्यो। सत्पात्र भनेको सत्पात्र दानाच्च भवेत् धनाढ्य, धनाढ्य भावेन करोति पुण्यम, पुण्यम प्रभावत् त्रिदिव प्रयाति, पुनः धनाढ्य पुनरेव दानी। सत्पात्रमा दान गर्नुभएको छ भने फेरि व्यक्ति के हुन्छ? धनाढ्य हुन्छ, धनवान हुन्छ अर्को जन्ममा पनि। धनाढ्य भावेन करोति पुण्यम। अरे यज्ञहरू गर्दाखेरि के पैसाको त आवश्यकता हुन्छ नि त, होइन? धनको आवश्यकता हुन्छ। त त्यो व्यक्ति फेरि धनवान हुन्छ। अनि त्रिदिव प्रयाति भनेको तिनै देव ब्रह्मा विष्णु महेश प्रसन्न हुन्छन्, फेरि त्यो दान गर्नेमा सक्षम हुन्छ र धनी हुँदछ। सत्पात्र, सत्पात्र भनेको साधु सन्त ब्राह्मण कन्या जसले हजुरको धन लगेर अखाद्य खाँदैन, नखाने कुरा खाँदैन, त्यस्तो व्यक्तिलाई दान गर्नुपर्छ। दान गर्ने त बाटामा हिँड्ने पनि माग्ने आउँछ नि त, भाइ they they भनेर 10-10 रुपियाँ उठाउँछन् दिनभरिमा, राति गएर उनीहरूले के खान्छन् खान्छन्, घरमा गएर आफ्नो पत्नीलाई छोरीलाई पिट्न लाग्छ। त त्यस्तो व्यक्तिलाई दान गरेर लाभ हुँदैन, त्यसको दोषी त्यो छोरी बुहारीको आँसु जुन झर्छ नि त्यो दान गर्ने व्यक्तिलाई पनि लाग्छ। यजमानले दान गरेको वस्तु लगेर आफूले पनि 10 अंश दान गर्नुपर्छ अनि नखाने कुरा खानु हुँदैन, गायत्री जाप गर्नुपर्छ, नियम गर्नुपर्छ। कति यस्ता व्यक्ति हुन्छन् जसले हजुरहरूको दान लगेर नखाने कुरा खान्छन्, नजाने जग्गामा जान्छन्, अनि त्यो दानको वस्तुको कुनै महत्त्व राख्दैनन्। त त्यो दान त गर्नु भन्यो, त्यसको दोष आफूमा पनि आउँछ। असत् पात्रलाई दान गर्दा के हुन्छ त्यो पनि सुन्नुहोस्। कुपात्र दानच्च भवेत् दरिद्रम, दरिद्र भावेन करोति पापम, पापम प्रभावत् नरकम प्रयाति, पुनः दरिद्रम पुनरेव पापी। कुपात्र दानाच्च भवेत् दरिद्रम। अगर कुपात्रमा जस्तो कि कल्छी राम्रो छ, गाग्रो राम्रो छ देख्दाखेरि, तर तलबाट छेद छ भने त जति नै जल भरे तापनि एक दिन एक दिन त सकिन्छ। कुपात्र दानाच्च भवेत् दरिद्रम। त फेरि त्यो दरिद्र भनेको धन नभएको हुन्छ, दरिद्र धन नभएको हुन्छ। अनि के गर्छ? धन छैन, काम गर्न सक्दैन, केही गर्न सक्दैन, ठग्छ, लुट्छ, माग्छ। राम्रा राम्रा व्यक्ति हेर्नुहुन्छ माग्दै हिँड्छन्, जसका हात पाउ आँखा सब ठिक छन्, युवा अवस्था छन्, काम गर्न सक्छन्, त्यस्ता व्यक्ति। दरिद्र भावेन करोति पापम पापम प्रभावत नरकम प्रयाति। त्यो व्यक्ति नरकमा जान्छ त्यो पापको प्रभावले। पुनः दरिद्रम पुनरेव पापी, त्यसले कुनै जन्ममा यज्ञ गर्न सक्दैन, त्यसले त्यो जन्म जन्मान्तर त्यो के हुन्छ? दरिद्र हुन्छ। त्यही लागि भक्त सज्जन, दुध राम्रो वस्तु हो, एकदम पवित्र वस्तु हो दुध।
तर खट्टा बर्तनमा, अमिलो बर्तनमा कुनै त्यस्तामा राखिदिनु भने दुध पनि फाट्छ। दान गर्नु राम्रो कुरा हो, दान गर्नु राम्रो कुरा हो, तर कन्यादान नै विचार गर्नु। कन्यादान नै अगर योग्य वर छैन भने त्यसलाई कन्यादान गरेर ती छोरीले दुःख पाउनु। त्यस्तै प्रकारले हजुरले सिधा अन्न, वस्त्र, जल, दक्षिणा जे पनि दान गर्नुहुन्छ योग्य वस्तुलाई, सन्तलाई, यो मुहूर्त नहेर्नु। जुन दिन हजुरको घरमा योग्य पुरुष आइपुग्छ त्यही दिन तिलक लगाएर केही न केही एउटा भेट दिइदिनु। आज मुहूर्त होइन, आज एकादशी होइन, औँसी होइन, पूर्णिमा होइन, थाहा छ हजुरलाई यो योग्य हो, यसले गायत्री जाप गर्छ, बिहान बेलुका पूजा पाठ गर्छ, यो सन्त हो, साधु हो, यसले सबैको परहित परोपकार गर्छ भनिसकेपछि त्यसलाई त्यतिखेरै अन्न खाए पनि केही हुँदैन। 12 बजी आइपुग्यो भने पनि उसलाई तिलक लगाएर आशीर्वाद लिनु भने त्यो आशीर्वाद लाग्छ। उसले गएर फेरि भगवानको सेवा गर्छ, भगवानको लागि केही फल प्रसाद किनेर लान्छ, कुनै मन्दिरमा गएर घन्टी लगाइदिन्छ, कुनै गरिब दुखीको सेवा गर्छ। त एउटा वस्तुमा चाहिँ खालि दानको दोष लाग्दैन। एउटा वस्तु भोकालाई भोजन गराउनु, भोको व्यक्तिलाई भोजन गराउन चाहिँ कोही विचार गर्नु पर्दैन, यो कहाँको हो, कताको हो, के हो। त्यसलाई पैसा दिनुभन्दा कसैले भन्छ नि म कति दिनबाट भोको छु मलाई पैसा दे भने, पैसा नदिनु। छेउछाउमा दोकानहरू हुन्छन्, होटेलहरू हुन्छन्, त्यसमा लगेर त्यसलाई खाद्य अन्नहरू, बिस्कुटहरू, जल पानी किनेर दिनु। त्यसमा हजुर दोषी हुनुहुन्न, त्यसमा दोष लाग्दैन। त भक्त सज्जन, यस्तो प्रकारले दानको महिमा र अर्काको कसैले दान गरेको वस्तु, कसैले कसैलाई केही दिएको वस्तु फेरि नखोस्नु अरे। कोही कोही व्यक्ति हुन्छ नि भाइ, उसको नोकरी उसले स्कुलमा गएर पढाइरहेकी छे, अनि के हुन्छ, त्यो स्कुल त मेरा हजुरबाले खोलेका, तर उसले पढाउन त जान्दिन, तर उसलाई चाहियो सेलेरी। त के गर्छन् कि भाइ उसलाई हटाओ, कसरी हुन्छ हटाओ, उसको केही कमी देखाओ त मेरो छोरा नाति उसले भले स्टुडेन्टलाई बुझाउन नसकोस्, उसलाई टिचर बनाइदियो। त्यसमा कस्तो दोष लाग्दो रहेछ यहाँ सुन्नुहोस्। शुकदेव भगवानले भन्नुहुन्छ, स्वदत्तां परदत्तं वा ब्रह्मवृत्ति हरेश्चय षष्टि वर्ष सहस्राणि विष्टायां जायते कृमि। जसले ब्राह्मणको वृत्तिलाई पनि हर्छ, कुनै मन्दिरमा पूजा गर्दैछन् होइन, यो ब्राह्मण होइन गरिरहेको बिचरा एकजना व्यक्तिलाई हटाएर अर्कोलाई पसाउनु, गरिरहेको एउटा कर्मचारीलाई अर्कोलाई पसाउनु, त्यसको घर गृहस्थीलाई अँध्यारो बनाउनु, के दोष लाग्दो रहेछ? स्वदत्ताम परदत्तम वा, आफूले दिएको काम होस् अथवा अर्काले दिएको काम होस्, त्यो योग्य छ, त्यसको केही कमी छैन भने षष्टि वर्ष सहस्रानी 60,000 वर्षसम्म विष्टायाम जायते कृमि, त्यो गन्दा नालीको किडा भएर बस्नुपर्छ अरे। कति हजार वर्षसम्म भन्नुहोस् न, राधे राधे, 60,000 वर्षसम्म। एकदम शास्त्रमा लिखित छ, वर्णित छ कि गृहस्थ जीवनले कसरी हामीले गृहस्थी चलाउने, हामी कसरी एक हुने, कसरी हाम्रो सत्कर्म हुने, हैन? त्यही त भागवत, त्यही त ज्ञान हामीले जुन सुन्छौँ हाम्रो लागि हो। यस्तो प्रकारले बडा सुन्दरताको साथमा त्यसपछि त्यो नृग राजाले भगवानको परिक्रमा गरो अनि ऊ पनि भगवानको स्पर्श पाउनाले मुक्ति भयो। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। त भक्त सज्जन, अगाडि गएर कथाहरू धेरै छन्। अगाडि गएर 27 दिनसम्म कि जरासन्धसँग युद्ध हुन्छ। भीमको अन्तिममा गएर भगवान श्रीकृष्णले सिंहका भाँचेर दुईपट्टि फ्याँकिदिनुहुन्छ त जरासन्धको अन्त हुन्छ। जरासन्ध त्यति सजिलै मर्नेवाला व्यक्ति थिएन।
उसको पनि कथा बहुत दीर्घ छ। आज म संक्षेपमा हिँड्दैछु, कथालाई विश्राम गर्नु छ। कुनै समय फेरि भागवतको आयोजन भएछ भने र हजुरहरू पुग्नु भएछ भने त्यहाँ सुन्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको अगाडि गएर भगवान सधैँ प्रातःकालमा उठ्नुहुन्थ्यो। कहिले कहिले गृहस्थी भएर गृह चर्चा हुन्छ कि पति पत्नीमा हाँस परिहास भनेको पति पत्नीमा कहिले कहिले हाँस परिहास। हामीले बिहानै उठ्नुभयो भगवान, ब्राह्मे मुहूर्त उत्थाय वायुस्पर्श प्रशस्य माधव ददौ प्रसन्नकरणमात्मानं तमस परम। ब्राह्मे मुहूर्त उत्थाय, यहाँ धेरै कुराहरू छन् कि प्रातःकालमा उठ्नुपर्छ। ब्रह्म मुहूर्तमा सूर्य उदयभन्दा पहिले आफ्नो हातलाई हेर्नुपर्छ, भूमिलाई प्रणाम गर्नुपर्छ, फेरि स्नान गर्नुपर्छ। अनि स्नान गरेर बल्ल हामीले के गर्नुपर्छ? बल्ल अरू अरू कर्महरू गर्नुपर्छ। प्रभु, स्नान नगरी हुँदैन। हामी राति जब शयन गरेका हुन्छ त्यति बेला हाम्रो मृत समान शरीर हुन्छ, हामीलाई कुनै चेत हुँदैन, कुनै हामीलाई ज्ञान हुँदैन। भन्नुहोस् न राधे राधे। र भगवानले पनि रुक्मिणीसँग कहिले कहिले हाँस परिहास गर्नुभयो। भगवानले अब गृहस्थी हौँ, गृहस्थीको कथा सुनौँ। भगवानले के भन्नुभएछ भने रुक्मिणीलाई, ए रुक्मिणी, तिमीले मसँग किन विवाह गरेका भन त, गरेकी भन त? किनभने म त देख्नमा पनि राम्रो छैन, मलाई कसैले कन्हैया यो नन्दा बाबाको लाला भन्छन्, कसैले वसुदेवको छोरा भन्छन्, मेरो त कोही ठिक छैन। म जन्मे जेलमा, गएँ गोकुलमा, फेरि वृन्दावन, फेरि मथुरा, फेरि अन्तिममा गएर द्वारिका। अनि यस्तो घरबार केही नभएको व्यक्ति, कहाँ कहाँबाट भागेर आएको व्यक्तिसँग तिमीले किन विवाह गरे कि मलाई के देख्यौ तिमीले? अब रुक्मिणी मातालाई अब शिर घुराउन लाग्यो, किन भाइ छोरा नाति भइसक्यो, अब भगवान्ले यसो भन्न थाल्नुभयो। भन्नुहोस् न राधे राधे। रुक्मिणी माता लड्न लाग्नु भएको थियो, भगवान्ले चतुर्भुज रूप लिनुभयो, एउटा हातमा रुक्मिणीलाई धर्नुभयो, समाउनु भयो, पङ्खा लगाउन लागे दास दासिनीहरूले, अनि जल छिटा गरेर उठाउनु भयो रुक्मिणीलाई, भन्नुभयो। अनि रुक्मिणी माता उठेर प्रणाम गर्नुभयो, हे भगवान्, हजुरले भनेका कुराहरू ठिकै हो। किन भन्दा हो, म हजुर सुन्दर हुनुहुन्न, हजुर त्रिभुवन सुन्दर हुनुहुन्छ, तिनै लोकको सुन्दर हुनुहुन्छ। न माता न पिता तस्य हो, हजुर पूर्वमा हजुर अदिति र कश्यपको पुत्र वामन बनेर आउनुभयो, अहिले वसुदेव र देवकीको सन्तान भएर आउनुभयो। हजुर त युगे युगे युग युगमा अवतार ग्रहण गर्नुहुन्छ, युग युगमा। प्रभु हजुरको जन्म हुँदैन, हजुर त आफ्नो स्व इच्छाले प्रकट हुनुहुन्छ। हाम्रो जन्म हुन्छ, हाम्रो के हुन्छ? जन्म हुन्छ, भगवानको हुँदैन। अच्छा, जन्म र अवतारमा के अन्तर छ भन्नुहोस् त राधे राधे। जन्म भनेको के हो, अवतार भनेको के हो? अब भगवानहरूले अवतार लिनुहुन्छ, हामी जन्म लिन्छौँ। कस्तो भने एउटा खेतको बिचमा एउटा कुवा थियो, त्यो कुवामा एउटी आमा जल लिन भनेर जानुभएछ। बाल्टीले उठाउनु पर्थ्यो, अहिलेको जस्तो होइन नि, स्विच दबाएर ट्याक्क आउनु, नल्का खोल्दा आउनु। त्यति बेला बहुत कष्ट थियो, बहुत दुःख थियो। अनि जल उठाउन जानुभयो, बाल्टीको साथमा आमा पनि पर्नुभएछ कुवामा। अलिक परको व्यक्तिले देखेछ, चित्कार भयो, हल्ला भयो, ए आमा पर्नुभयो पर्नुभयो कुवामा, सबैजना भेला भए। अर्को व्यक्तिले एउटा खुट्टीमा रसी बाँधेर तल झरेछ, आमालाई समाएको छ हातमा। सबैजना भेला भए। एउटा व्यक्तिले भनेछ यहाँ आमा पर्नु भएन, पर्नु भएन, परेछन्, यहाँ त दुईजना छन् त्यो कुवामा, कुवा त एउटै। त्यस्तै हामी पनि आयौँ, भगवान् पनि आउनुभयो यही जगतमा नि त परेछन्।
त जुन आमा पोइली पर्नु भएको कुवामा पानी उठाउँदाखेरि ऊ आत्तिराख्नु भएको छ, ए म कसरी बाँच्छु, मर्छु कि के हुन्छ कि, पानी खान्छु कि डुब्छु कि, यसले छोड्छ, आत्तिराख्नु भएको छ। तर जो शाखा प्रति शाखा तन्तुको साथमा रसीको साथमा तल गएको व्यक्तिले के भन्दैछ? आमाको हात समाएर, आमा तपाईँ पनि बाँच्नुहुन्छ, म पनि बाँच्छु, चिन्ता नगर्नु, डुब्नुहुन्न। त हामी भनेको जन्म भनेको हामी आमाको गर्भमा परेका, हामी आफ्नो इच्छाले आएका थोरै हौँ। ती प्रभु परमात्मा भगवानको इच्छाले हाम्रो पूर्वजन्मको कर्मको अनुसारले हामी आमाको गर्भमा परेका र भगवान शाखा प्रति शाखा गर्दै त्यो रसीमा आफ्नो जब इच्छा भयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको हानि भयो, ग्लानि भयो, त्यति बेला भगवानले युगे युगे युग युगमा के गर्नुभयो? अवतार ग्रहण गर्नुभयो, आफ्नो इच्छाले प्रकट हुनुभयो। पहिले वसुदेवलाई आएर सम्झाउनु भयो, म आउँदैछु, यस्तो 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 गर्नु, व्यवस्था टोकरीमा राख्नु, गोकुल लानु। त त्यही लागि भगवानलाई के भनिन्छ हामीले? अवतार, अवतारी पुरुष। अब हाम्रो के भएको? जन्म भएको। त अवतार र जन्ममा यो फरक छ। ती कुवामा परेकी व्यक्ति जस्तो, अनि हामी जन्म त भयो, हामी आत्तिराख्छौँ नि, अब के हुन्छ के हुन्छ, हे भगवान्, जसो तसो मेट्रिक त पास भयो, अब दोडा लड्डु लिएर जान्छौँ, फेरि एचएस राम्रो होस्, एचएस राम्रो भयो, अब राम्रोसँगले बिए राम्रो होस्, ग्रेजुएसन होस्, फेरि मास्टर डिग्री, फेरि अब नोकरी चाहियो, एमएड बिएड पिएचडी गर्नु मन लाग्यो, फेरि नोकरी त भयो ठिकै छ, हामी फेरि आत्तियौँ, नोकरी त भयो तर उसको जस्तो भएन, सेलेरी कम्ती भयो, त्यसको पोस्टमा बस्न पाए अनि सेलेरी पनि बढ्यो, सबै थोक भयो, सबै थोक त ठिकै छ, आफ्नो सक्यो, अब आफ्नो नोकरी लागेको सक्यो, सबै थोक ठिकै छ, अब छोराको नोकरी लागेन, अब कसलाई फोन गर्नुपर्छ? हामी आत्तिराख्छौँ, अब के हुन्छ, अब के हुन्छ, के हुन्छ। त हामी भयौँ परेका र परमात्मा आउनुहुन्छ शाखा प्रति शाखा हामीलाई उद्धार गर्नको लागि भगवान हुनुभयो अवतार। भक्तवत्सल भगवानको। त यस्तै प्रकारले बडा सुन्दरताको साथमा शुकदेव भगवानले कथा सुनाइरहनु भएको थियो। राजा परीक्षितले प्रश्न गर्नुभयो, भगवान मैले सुनिरहेथेँ के भन्दाखेरि द्वारिकाधीशको कृष्णको कोही एकजना सखा थिए अरे, ती सखा को हुन्? अनि शुकदेव भगवानले भन्नुहुन्छ, कृष्णासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रिय। कृष्णास्य आसीत्, कृष्णको सखाको स खादति स खेलति यस्य सखा, जो सँगै खान्छ, सँगै खेल्छ, सँगै सुत्छ, सँगै उठ्छ, हर मनका कुराहरू गर्छ, त्यो को हो? सखा। यदा कदा सन् मिलयति यस्य, तिनीहरू कहिले कहिले मिल्ने के हुन्छ? यस्य मित्र, कहिले कहिले मिल्ने चाहिँ मित्र हुन्छ। कहिले कहिले भेट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर सँगै बस्ने, सँगै खेल्ने, सँगै खाने ती को हुन्? सखा। ब्राह्मणो ब्रह्मवित्तमः, ती ब्राह्मण थिए। सुदामा ब्राह्मण थिए। ब्रह्मवित्तम भनेको चाहिँ ऊ कहिले पनि पैसाको आशा गर्ने थिएनन्, आफ्नो कर्म गर्थे, हरे कृष्ण हरे कृष्ण गर्थे, भगवानको नाम लिन्थे, आफ्नो कर्तव्य गर्थे, केहीमा आशा थिएन। विरक्त इन्द्रियार्थेषु, इन्द्रियहरूबाट विरक्त थिए। इन्द्रियलाई कहिले राम्रो लगाउँ, राम्रो खाउँ, राम्रो बोलौँ, उहाँलाई केवल हरे कृष्ण भगवानको नाम लिनुहुन्थ्यो। दुखी हुनुहुन्थेन, धन थिएन त दुखी हुनुहुन्थेन।
प्रशान्त आत्मा, जितेन्द्रिय, इन्द्रियहरूको जित जय गर्नुहुन्थ्यो, प्रसन्न आत्मा थियो। अनि फेरि अब हेर्नु, यसमा बुझिन्छ नि, दरिद्र र गरिबमा अन्तर छ नि। गरिब हुन सक्छ व्यक्ति गरिब हुन सक्छ, धन नहुन सक्छ, वस्त्र नहुन सक्छ, अलङ्कार नहुन सक्छ, खाने सामग्री नहुन सक्छ, तर ऊ प्रसन्न छ भने ऊ दरिद्र होइन। अर्काको आरिस गर्ने व्यक्तिको नाम हो दरिद्र, अर्काको लोभ। कोही कोही हुन्छ नि, सबै थोक भएर पनि अझै मै पाऊँ, मै पाऊँ, मै पाऊँ, अर्काको वस्तुमा जसले आशा राख्छ, आफ्नो भाग मिलो उसलाई, उसको योग्यताको अनुसारले उसलाई सबै थोक मिलो, तैपनि उसलाई पुग्दैन। होइन, उसको जति चाहिँ मलाई मिलेन। यसको नाम के हो भन्नु न? दरिद्र। याद राख्नु परेन, बोल्दै गऱ्यो भने पो याद रहन्छ। उसको जस्तो वस्त्र भएन मेरो, उसको जस्तो गाडी भएन, उसको जस्तो घर भएन, उसको जस्तो सजाव, यस ऊ अरूसँग तुलना कहिल्यै पनि नगर्नु। म जे छु, जस्तो छु, जस्ती छु, राम्रो छु। सुदामा त्यस्तो हुनुहुन्थ्यो। सुदामासँग केही थिएन, एउटा धोतीबाट अर्को धोती फेर्ने थिएन, माथिको वस्त्र एउटा, एउटा डन्ठा, एउटा माला, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। तर प्रसन्न हुनुहुन्थ्यो, हाँसिरहनुहुन्थ्यो। त व्यक्तिलाई के लाग्छ? भाइ यो त हामीलाई दुःख के को छ? दुःख आफ्नो दुःख छैन कसैलाई, दुःख छ अर्काको हेरेर। छिमेकीको कसरी यति भयो, मलाई दुःख भयो, निन्द्रा लागेन रातभरि, कसरी हिँड्दैछन् तिनीहरू त सधैँ कथा सुन्न पनि जान्छन्, मन्दिरमा पनि पूजा गरेका छन्, पैसा पनि छ, काहीँ नोकरी छैन, खेतीपाती गरेर चल्छन्। अब त्यसमा दुःख भयो उसलाई, ऊ हिँड्न सकेका छैन, उनीहरूको सेलेरी छ, नोकरी छ, सबै थोक ठिक छ, घरमा गाडी छ, चलाउने मान्छे छैन, अब गाडी बिना हिँड्न सक्दैन। त त्यहाँ दुःख भयो। यसो विचार गर्नु त, हामी दुखी छौँ र छैन? हामीसँग धन नहुन सक्छ, वस्त्र मैले भनिरहेको छु, अलङ्कार नहुन सक्छ, तर हामी दुखी छैनौँ, हामी दरिद्र छैनौँ। किन भन्दाखेरि हामीसँग सबै इन्द्रियहरू भगवान्ले दिनुभएको छ। दुई मुठी आफू खाएर अरू कसैलाई खुवाउन सकिन्छ। हामी कहाँबाट दुखी? त हामी दरिद्र कहिल्यै पनि हुनु हुँदैन। प्रशान्त आत्मा जितेन्द्रिय हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सुदामा, जसको मनमा चाहनाहरू धेरै छन्, आकांक्षाहरू धेरै छन्, ती हुन् दरिद्र। दरिद्रासीदमानान सावेपमानभिगम्य च। दरिद्र, अलिकति दरिद्रता सुदामाको पत्नीमा रहेछ, पत्नीको चाहिँ चाहना रहेछ। अनि के भयो, सुदामा त्यसरी नै हिँड्ने। अब नानी केटाकेटीहरू पनि घरमा छन्, खाने केही छैन। सुदामाले तिनवटा घरमा भिक्षा लिन जानुहुन्थ्यो। हरे कृष्ण हरे कृष्ण। त तिनवटा घरबाट चारवटा घरमा जानुहुने थिएन, भिक्षा लिनुहुन्थ्यो, जे पाउनुहुन्थ्यो त्यो ल्याएर पत्नीलाई दिनुहुन्थ्यो, ती नानी केटाकेटीहरूले खान्थे अनि शयन गर्नुहुन्थ्यो। शयन भयो। एक दिन त्यसरी नै भिक्षा माग्न जाँदै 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 एउटा घर बन्द रहेछ, अर्को घर बन्द रहेछ, अर्को घर बन्द रहेछ, तिनवटै घर जानुभयो, मिलेन केही। फर्केर आउनुभयो, हरे कृष्ण हरे कृष्ण सुशीला, सुदामाको पत्नीको नाम सुशीला हामीले भनिन्छ। भागवतमा त सुशीला नाम छैन, केवल एउटी पत्नी थिइन् भन्ने छ। अरू अरू ग्रन्थमा पाइन्छ कि सुदामाको पत्नीको नाम सुशीला। ए सुशीला, हरे कृष्ण, आज केही छैन। आमा त आमा हुन्छन्, आमाले त कुनै प्रकारले पनि छोराछोरीको पेट भरेर सुताउनु पर्यो। अलिकति दुई चारवटा दानाहरू चामलका रहेछन्, आमाले पकाउनु भयो, खुवाउनु भयो। अन्तिममा सुदामालाई कति बाँचेछ थाहा छ? एउटा सितो, एउटा सितो बाँचेछ। त्यसलाई पनि हरे कृष्ण भनेर यसरी भाँचेर आधी सितो भगवानलाई भोग लगाउनु भयो। आधी सितो खाएर गद्दा छैन, भूमि शयनम, भूमिमा सुत्नुभयो। पिलो सिराने छैन, तकिया छैन, हातको तकिया, हात। रेलवे स्टेसनहरूमा देख्नु भएको छ नि सुतेको अहिलेका समयमा भूमिमा सुत्ने हातको तकिया कहिले सुत्नु भएको छ? घरमा केही व्यवस्था छैन। बिहान उठ्नुभयो, छोराछोरी रुन्छन्, आमा मलाई खान दिनु, भोक लाग्यो। छैन अन्नजल, कहाँबाट दिनु? ती आमाले छैन, कहाँबाट दिनु? आमाले छोराछोरीलाई त भुल्याउनै पर्यो। आमाले एउटा शिला पत्थर ल्याएर अगेनोमा हालिदिनु भयो, अनि नानी यो पाक्छ अनि खुवाउला ल। छोराछोरीले भन्छ आमा पाको होला हेर्नु न, छैन पाकेको, पाकेको छैन। सुदामा हरे कृष्ण हरे कृष्ण भनेर जानुभयो। त्यो दिन पनि केही पनि भेट्नु भएन भिक्षामा। राति आउनुभयो, हातको सिरानी लगाएर सुत्नुभयो। सुशीला बिचाराले के गर्ने, साडीको आँचल पोको पारी मुखामा हालिन्। छोराछोरी रुँदा रुँदै सुते। सन्तानहरू जब धेरै रुन्छन् नि नानीहरू त निद्रा आफै लाग्छ। कस्तो जीवन। सुते नानीहरू सुते। हरे कृष्ण। द्वारिकाधीशलाई रुक्मिणीजीले भन्नुभयो, प्रभु हजुरलाई दिन रात याद गर्ने ती हजुरका भक्त सुदामा किन जानुहुन्न, किन कृपा गर्नुहुन्न? हजुरले सधैँ त दान पुण्य नगरी त खानुहुन्न, ती ब्राह्मणलाई पनि दान गर्दा के हुन्छ? भगवान मुसुक्क हाँस्नुहुन्छ। रुक्मिणी तिम्रो इच्छा छ भने म जान्छु। अर्को दिन प्रातःकाल भयो, घर कस्तो थियो थाहा छ? माथिबाट आकाशबाट पानी पर्दा सबै भित्र। सुत्दाखेरि भुइँमा शयन, चारवटा द्वार छन्, हेर्दाखेरि आकाश देखिन्छ। त कसरी सुदामाले अनि भगवान आउनुभयो छद्मवेशमा। आमालाई दुःख हुन्छ अरे, नानी केटाकेटीहरूले नखाइकन सुत्यो भने आमालाई दुःख हुन्छ। आमालाई दुःख हुन लाग्यो, आमालाई कष्ट भयो। जब प्रातःकाल भयो, भगवान छद्म भेषमा ब्राह्मणको भेषमा आएर सुशीलाको घरमा माग्नुहुन्छ भिक्षा। भिक्षा माग्नुभयो। सुशीला भिक्षाम देही। आमाले सुशीलाले कहाँबाट दिने? त्यही आँचल पोको पार्नुभयो, प्रभु मेरा नानी केटाकेटी त भोकै छन् 3 दिनबाट, मेरो घरमा अन्नको केही व्यवस्था छैन, मैले हजुरलाई कहाँबाट भिक्षा दिने?
प्रभु राधे राधे। भगवानले भन्नुभयो, अरे तिम्रो पति सुदामा होइन, उसको त द्वारिकाधीश मित्र छन् त, सखा छन्, किन पठाउन? उसले एकपल्ट दान गर्यो भने जीवनमा फेरि माग्नु पर्दैन। ए हो हो त। भगवान अन्तर्धान हुनुभयो अनि सुदामा आउनुभयो, हरे कृष्ण हरे कृष्ण भन्दै। सुशीलाले भन्न लागिन्, प्रभु हजुरको एकजना यस्तो मित्र हुनुहुन्छ अरे द्वारिकामा, द्वारिकाधीश, त किन भेट्न जानुहुन्न? सुदामाले भन्नुभयो, कहाँ भेट्न जानु, ऊ राजा जस्तो भएको छ, द्वारिकाको सम्राट कृष्णचन्द्र। सुशीलाले भन्नुहुन्छ, होइन जानु न प्रभु। भन्दा ठिकै छ, जान त जानु, मैले सुनेको थिएँ माता पितालाई भेट्न जाँदा खाली हात जानु हुँदैन। राधे राधे। माता पितालाई भेट्न जाँदा खाली हात जानु हुँदैन, दिदीबहिनीको घरमा जाँदाखेरि खाली हात जानु हुँदैन, मन्दिरमा नामघरमा तीर्थमा जाँदा खाली हात जानु हुँदैन, बिमारी रोगीहरूलाई भेट्न जाँदा खाली हात जानु हुँदैन। त मैले यस्तो गुरुहरूलाई भेट्न जाँदा खाली हात जानु हुँदैन। प्रभु पत्नी म के लिएर जाउँ? मित्रलाई आफ्नो मित्रको घरमा जाँदा पनि मैले के लिएर जाउँ? खाली हात जानु हुँदैन, मसँग छैन केही। सुशीलाले भन्नु, एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस् प्रभु, म व्यवस्था गर्छु। सुशीला गई छेउछाउको घरबाट याचित्वा चतुरो मुष्टिन विप्रान पृथुकटण्डुला चैलखण्डेन तान वद्वा भर्ते प्रादा उपायनौ। सुशीलाले उपाय गरिन्। चैलखण्डेन भनेको ती चामलका कनिका, तण्डुलान, ती तण्डुल भनेको चामल, चामलका कनिका खण्डन भएका भाँचिएका ती एक मुठी, चार मुठी ल्याएकी थिइन्। याचयित्वा चतुरान मुष्टि, चार मुठी ल्याएकी थिइन्। अनि एक मुठी अलिकति पोको पारेर अब बाँध्नु पठाउनु केमा, आफ्नो साडीको आँचल फाडेर, छैन केही व्यवस्थै छैन, त्यसमै बाँधेर यो लिएर जानुहोस्, तपाईँको सखालाई दिनुहोस्। प्रभु आमाहरूले, नारीहरूले, दिदीबहिनीहरूले, बुहारीहरूले आफ्नो घरलाई सजाउनको लागि हर दुःख कष्टलाई सहन गर्न सक्नुहुन्छ। आफ्नो घर, छोरी चेलीको घर भनेको त खुट्टी हो, खुट्टी जुन खुट्टा हुन्छ नि घरका चारै दिशामा, त्यो खुट्टी हो। माथिको छत छानो भनेको के हो? छोरी चेलीहरूको माइती। जब तक माइती हुन्छ तब तक उहाँहरूको छानो छाया दिने। त्यही लागि छोरी चेलीले होस् अथवा आफ्ना दाजुभाइले होस्, छोरी चेलीलाई दुःख नदिनु र छोरी चेलीले पनि आफ्नो छानोलाई कहिले पनि नहराउनु। भले केही होस्, साना साना कुरालाई लिएर आफ्नो छानोलाई, छायालाई नहराउनु। क्षणिक क्रोधले गर्दाखेरि मलाई त्यो चाहिँदैन, यो चाहिँदैन। आज सुशीलाले भन्नुहुन्छ, प्रभु यो लिएर जानुहोस् अनि मेरो एउटा कुरा भनिदिनु हजुरको सखालाई। के भनिदिनु भन त? किनभने केही माग्न पठायो भने सुदामा जानुहुने थिएन, माग्नको लागि जानुहुन्न, भेट गर्नको लागि जानुहुन्थ्यो सुदामा। त सुशीलाले भन्न लागिन्, एक मास द्वै पाखमा दो एकादशी हो, सो प्रभु दीन दयाल ने नित प्रतिदिन मो। एक मास दो पाख में, एउटा महिनामा दोडा पक्ष हुन्छन्, दोडा पक्षमा दुईटी एकादशी हुन्छन्। ती एकादशीमा तर भगवानको मेरो घरमा यस्तो कृपा छ, सधैँ एकादशी। सुदामा निस्किनु भयो, काखीमा कनिकाको पोको बोकेर हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। सुदामापुरीदेखि द्वारिका जानुभयो। जाँदै जाँदै कयौँ रात बित्यो, खाली पाउ हिँड्नुभयो। भगवान बिचबिचमा छद्म रूपमा सेवा गर्न आउनुभयो। एउटा पिपलको वृक्षमा गएर शयन गर्नुभएको थियो। रात्रिको समयमा सुदामा भगवानले उठाएर सिधै द्वारिकामा लगेर राखिदिनु भयो। सुदामालाई थाहा भएन। बिहान उठेर यसो हेर्नुहुन्छ त चारैतिर मान्छेहरू हिँडिरहेका छन्, ठुलो भवन देखियो। अब कताबाट जाने, कहाँ जाने? फाटेको धोती अनि छ एउटा हातमा डन्ठा अनि एउटा माला, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। पुग्नुभयो सुदामापुरी। पुगिसकेपछि द्वारपालहरूले हेर्न लागे, सारा द्वारिकावासीहरूले हेर्न लागे, अरे यो कस्तो भक्त को आयो? अब द्वारपालहरूले रोकेको त्यो कथा चाहिँ भागवतमा छैन। ब्राह्मणलाई, साधुलाई, सन्तलाई पहिले रोक्ने थिएनन्, त्यो त एउटा कहानीमा। जब थाहा पाउनु भयो भगवान्ले, अन्यत्र साधु सन्तहरूले भन्नुहुन्छ, जब भगवान्ले थाहा भयो कि मेरो द्वारमा सुदामा आइपुग्नु भएको छ, आफ्नो सोधबोध सबै हराएर सिंहासनलाई छोडेर भगवान कुद्नुभयो, सुदामालाई आलिङ्गन गर्नुभयो, अश्रुपात भए लगेर आफ्नो सिंहासनमा बसाउनु। भक्तवत्सल भगवानको आउनुहोस्, एउटा भजन सुनौ अनि त्यसपछि फेरि अगाडि रहेका चरित्रहरूलाई श्रवण गर्नेछौँ।
भक्त सुदामा धाएर आए, चार मुठी कनिका साथमा लाए। कृष्ण मुरारी सुदर्शन धारी, बंसी बजाउने कृष्ण कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? बंसी बजाउने प्रभु कहाँ छौ? दुःख परेमा सधैँ भक्तको, दुःख परेमा सधैँ भक्तको कष्ट मेटाउने प्रभु कहाँ छौ? कष्ट मेटाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? बंसी बजाउने प्रभु कहाँ छौ?
चार मुठी कनिका साथमा लाई, काँचै तिमीले कसरी खायौ, काँचै तिमीले कसरी खायौ, प्रेम देखाउने प्रभु कहाँ छौ, प्रेम देखाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ, बंसी बजाउने प्रभु कहाँ छौ। दुःख परेमा सधैँ भक्तको, दुःख परेमा सधैँ भक्तको कष्ट मेटाउने प्रभु कहाँ छौ, कष्ट मेटाउने प्रभु कहाँ छौ। सुदर्शन धारी कृष्ण मुरारी, सुदर्शन धारी कृष्ण मुरारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, बंसी बजाउने कृष्ण
सबैले भावमा मुरली बजाउने प्रभु कहाँ छौ, बंसी बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, बंसी बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने।
कृष्ण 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 कृष्ण, मुरली बजाउने प्रभु कहाँ छौ।
श्याम सुन्दर भगवान को,